आफ्नै नेपाली दाजुभाइ मारेर भारतको देहरादुनको चक्रातामा, देहरादुन स्थित चक्राता ब्यारेकमा तालिम, हतियार, गोलाबारुद, रासन पानी लिएर नेपाली नागरिक मारेर, नेपाली दाजुभाइ मारेर, नेपालका धर्मगुरुहरूलाई, सनातन संस्कृतिका गुरुहरूलाई मारेर, मन्दिरको पुजारीलाई कुटेर, मन्दिरमा पिसाब फेरेर, श्राद्ध गर्दै गरेका ब्राह्मणलाई पिण्ड कोच्याएर जुन किसिमले उहाँहरूले यो कथित माओवादी भन्छु, माओवादी पनि होइन, माओले त माओको सिद्धान्त, माओले त त्यस्तो सोच्दैनन्, नेपाललाई सोच्दैन थिए।
तर यसलाई त तपाईँले जे जे भनिरहनु भएको छ त्यसलाई त उपलब्धि, क्रान्तिको समयमा त यस्ता घटनाहरू सामान्य हुन् भन्छन् त माओवादी नेताहरू।
अनि सुन्नु न, कसरी सुन्नुहोस् न, कसरी उपलब्धि भयो? आज यो देशको सभ्यता अब बाँच्यो, देशको अवस्था, देशको अस्तित्व मेटिँदैछ अहिले। अनि त्यसपछि प्रचण्डहरूले अहिले जुन भन्छन् खरानी हुन्छ, खरानी त देशलाई बनाइसक्नु भएको छ उहाँहरूले, के बाँकी छ? खरानी त यो देशलाई बनाइसके, यो देशको सार्वभौमिकता गुम्यो, स्वाधीनता गुम्यो, राष्ट्रिय अखण्डता छेद विच्छेद भयो। हामी सदियौँदेखि यो देशको नागरिक नागरिक बिचमा, विविध जात जातिको बिचमा, विविध भाषाभाषीको बिचमा, विभिन्न क्षेत्रको बिचमा एउटा विविधतामा एकता भएर जुन किसिमले मर्दाको मलामी जिउँदाको जन्ती भएर दाजुभाइ भएर बसेको समाजलाई जसरी टुटाउने फुटाउने काम भयो, आज साम्प्रदायिक द्वेष जुन त्यो र समाजमा घृणा र द्वेष पैदा भएको छ, त्यो स्थिति आएको छ। पहिलो कुरो त्यो कुरा प्रचण्ड बाबुरामहरूले बोकेर लिएर आएको वल्लभ भाइ पटेलहरूको डक्ट्रिन, जो डक्ट्रिन विश्वेश्वर प्रसाद कोइरालालाई बोकेर पठाउन खोज्दै थिए, बीपीले मानेनन् बोक्नलाई। उनी देशमा राजाले मारुन् बरु, राजाले जेल हालुन्, काटुन्, मारुन्, गोली हानुन्, तर मेरो देशको विरुद्ध, त्यो माटोको विरुद्ध गर्दिनँ भनेर केही हदसम्म पहिला त गरे देशको विरुद्धमा, पछि बुझे बीपीले, पहिला पछि देशलाई बुझे बीपी फर्केर आए, भारतको कुरा सुनेनन्। त्यो बीपी विश्वेश्वर कोइरालाले बोक्न नसकेको, नबोकेको पेन्डुरा बक्स त्यो भारी प्रचण्ड बाबुरामहरूले बोकेर आए। जसरी तपाईँको सिक्किम छुट्टै राष्ट्र थियो, त्यो सिक्किम राष्ट्र चाहिँ भारतमा विलय गर्नको लागि त्यहाँका प्रजातन्त्रवादी भनाउँदाहरू, विद्रोह परिवर्तनकारी भनाउँदाहरू काजी लेन्डुप दोर्जीहरूले जुन ढङ्गले त्यहाँको त्यो जुन ढङ्गले मुद्दा उठाएर लिएर आएको थिए, जुन ढङ्गले विद्रोह गरेका थिए, जुन ढङ्गले संविधान सभाको चुनाव गराएको थिए, जुन ढङ्गले त्यहाँको सबै किसिमको मास्या थियो, हुबहु त्यसैको काजी लेन्डुप दोर्जीको हुबहु चाहिँ नि मुद्दा र गतिविधि नेपालका कथित माओवादी, म यिनीहरूलाई त माओवादी पनि भन्नु, म माओलाई सम्मान गर्ने मान्छे हो होइन, तर यिनीहरू माओवादी होइनन्, यिनीहरू इन्डो पश्चिमा मिसन होइन। माओले कुनै बेला भनिसकेका छन्, माओको देशले भनिसक्यो माओवादी हाम्रो पुर्खाको नाम झिक भनेर। प्रचण्डलाई कुनै बेला जाँदाखेरि तपाईँको चाहिँ नि सी जिनपिङले भेट दिनुभएको छैन होइन। अनि सी जिनपिङकै प्रतिनिधिले, कूटनीतिक मान्छेले गएर तपाईँको दुर्गा सुवेदीलाई गएर 2-3 वर्ष अगाडि के भने विराटनगरमा तपाईँले गएर एक दिन हुनुहुन्छ दुर्गा सुवेदी, अहिले जीवितै हुनुहुन्छ, पूर्व सम्मानीय प्रधान न्यायाधीश सुशीला कार्की श्रीमानको चाहिँ श्रीमान हुनुहुन्छ, पति हुनुहुन्छ उहाँ, उहाँलाई भेटेर काठमाडौँतिर कतै भेटेर बुझ्नु होला होइन चाइनाले के भनेको थियो भनेर।
ठिक छ।
यहाँ सुन्नुहोस्, अब मैले केपी मैले सुन्नु न, केपी ओली र बिचमा केपी ओली र
अब तपाईँ एउटा पूर्व सैनिक केपी शर्मा ओलीले एउटै गठबन्धनको सरकार एमाले र माओवादीको थियो, राप्रपाको समेत गठबन्धन थियो त्यतिखेर, जसले चाहिँ यो व्यवस्था मान्दैन। केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जनयु_द्ध दिवस त्यो घोषणा गर्ने बेलामा चाहिँ के हेरेर बस्नु भएको थियो, अहिले चाहिँ किन विरोध गर्ने? सत्ताको लागि, शक्तिको लागि जस्तोसुकै हदसम्म पनि सम्झौता गर्ने, अहिलेको यो विरोध चाहिँ के को लागि भनेर पनि कतिपयले प्रश्न उठाए नि।
होइन यहाँ चाहिँ के, यहाँ चाहिँ के भने अडान छैन, यहाँ चाहिँ नि सत्ता स्वार्थको लागि राष्ट्रको स्वार्थलाई हेरिँदैन, विचारलाई तिलाञ्जली दिइन्छ, राष्ट्रियतालाई सत्ताको सुन्नु न,
के हो अहिलेको यो खास विवाद के हो? जनयु_द्ध दिवससँग जोडेर आएको ओली र प्रचण्डको यो कटार चाहिँ के हो?
होइन सुन्नुहोस् न, खरानी त उनले भनेको अर्थमा तपाईँलाई केपी ओलीलाई अहिले भारत र पश्चिमा मुलुकहरूले केपी ओलीलाई विस्थापित गरेर पूर्ण रूपमा केपी ओलीलाई सिधाएर प्रचण्डलाई चाहिँ अकण्टक रूपमा स्थापित नेपालको शासन सत्तामा स्थापित गराउँदैछन्, त्यही हो।
त्यसो हो अथवा चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति चाहिँ जनताको चरम असन्तुष्टि आउनुमा केपी ओली अथवा चाहिँ एमाले जिम्मेवार छैन?
त्यो नगरिकन प्रचण्ड जस्ता पात्र, प्रचण्ड जस्तो सुन्नु न, होइन सुन्नु न, त्यो म भन्छु सुन्नु न, प्रचण्ड जस्तो मलाई भन्न दिनुहोस् न, प्रचण्ड जस्तो पात्रबाट विदेशी मिसनरीहरूलाई सजिलो हुन्छ नेपाल टुक्राउन, नेपाल छिन्नभिन्न बनाउन। नेपाल छिन्नभिन्न बनाइसकेपछि प्रचण्ड जस्तो पात्रबाट सजिलो हुन्छ र त्यसपछि अन्तत छिमेकी मुलुक तिब्बत टुक्राउन। अनि भारत पनि सम्भवतः भारतले पनि त्यो कुन कसरी बुझेको छ, प्रचण्डहरूलाई अगाडि ल्याउँदाखेरिमा भारत पनि सुरक्षित रहँदैन पछि, होइन। अब केपी ओलीको कुरा गर्नुभयो, केपी ओलीलाई जनताले गाली गरेको कुरा गर्नुभयो। यहाँ त एउटा यस्तो छ, तपाईँलाई म भन्छु, म केपी ओलीको पार्टीको होइन, केपी ओलीलाई समर्थन पनि गर्दिनँ, केपी ओली कतिपय कुरामा गलतै छु भन्छु, म त गणतन्त्र विरोधी हो। म त यहाँ यो गणतन्त्र, यो जुन भारतले ल्याइदिएको, विशेष गरी दिल्लीले ल्याइदिएको गणतन्त्र फालेर यो मुलुकको अस्तित्व जोगाउनुपर्छ भन्छु म त। त्यसै कारण सुन्नु न, त्यसै कारणले ओलीको एउटा कुरा भन्छु,
ठिक छ, त तपाईँले भन्नुभयो नि हेमशङ्करजी, तपाईँले विदेशी शक्तिहरू ओलीलाई डाउन पारेर प्रचण्डलाई अगाडि ल्याउन खोज्दैछन्, त्यो रणनीति अन्तर्गत काम भइरहेको छ भनेर जुन तपाईँले सूचना पाउनुभयो त्यो भन्नुभयो नि। अहिले पछिल्लो समय भूमि सम्बन्धी अध्यादेश किन नहोस्, गिरिबन्धुका कुरा किन नहोस्, होइन, सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक किन नहोस्, त्यो विदेशी शक्तिले लादिएको हो कि अहिलेको सरकारले लादेको हो?
सुन्नु यो कुरा, सुन्नु न, यो कुरा पछि गरौँ होइन, सुन्नु न, पछि गरौँला यो कुरा, पहिला जनयुद्धकै कुरा गरौँ, कथित जनयुद्धकै कुरा गरौँ। आज झन् त्यो जुन फागुन 1 को रचना भारतका जेएनयुको चाहिँ नि जवाहरलाल नेहरू विश्वविद्यालयका डाक्टर प्रोफेसर एसडी मुनिले गरेको भन्ने छर्लङ्ग छ। तपाईँहरूले, म तपाईँको सञ्चार माध्यमबाट आम नेपाली दाजुभाइहरूलाई भन्छु, प्रयोगशाला खोजेर पढ्नुहोला, सुधीर शर्माले लेखेको। अनि एकजना बितिसके सरोज अधिकारी, सरोजराज अधिकारी भन्ने थिए चाहिँ कान्तिपुरको, उनले लेखेको चक्रव्यूहमा चन्द्र सूर्य, होइन। डाक्टर शेखर ढुङ्गेल तपाईँको जिल्लाको व्यक्तिले लेखेको छ, भाग 1 भाग 2 सुन्नुहोस् न, सुन्नु न, म भन्छु, भन्नु न,
अब नेपालमा कसको भर भयो हेमशङ्कर गिरीजी? लेखकको भर छ कि यहाँ कलाकारको भर छ कि महजोडीको? हेर्नुहोस् त भर्खरै युएसएडको लगानी कसरी हुँदो रहेछ, नेपाली समाज भड्काउनलाई कसरी लगानी हुँदै आइरहेको छ।
होइन होइन, त्यो विषय अलग हुनु, सानो सुन्नु न, होइन सुन्नु न, विषय लगानी
अब छर्लङ्गै हुने बेला भएन।
हो, त्यही त भन्दैछु त, त्यो खुलासा हुन्छ कि एक दिन जम्मै आउँछ। अहिले 13 अर्ब रुपियाँ, सुन्नु न, 13 अर्ब रुपियाँ लिएर त्यो गरेको त अहिले स्वयं अमेरिकाले खुलाइदियो त।
यहाँ किताबहरू कसरी लेखिन्छन्?
नेपालमा धार्मिक अनास्था जगाउन, फैलाउन र नेपालको वैदिक सनातन शास्त्र, वैदिक सनातन हिन्दू संस्कृति, संस्कार, धर्म, परम्परा र चाहिँ नि सभ्यता सिद्धाउनको लागि जुन किसिमले त्यहाँबाट लगानी भएको कुरा त स्वयं अमेरिकाको अहिले वर्तमान चाहिँ महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पको कदमबाट त बाहिर खुल्यो नि त, उहाँले खुलाइदिनु भयो, धन्यवाद छ ट्रम्पलाई, होइन। अमेरिका हाम्रो चाहिँ नि दुश्मन राष्ट्र थिएन पहिला, अमेरिका हाम्रो एकदम हाम्रो चाहिँ हाम्रो मित्र राष्ट्र हो।
मित्र राष्ट्र थियो।
हामीलाई कुनै बेला संयुक्त राष्ट्रसङ्घको सदस्यता यही भारतले दिन नचाहँदाखेरि, चाइना ब्याक हुँदाखेरि, चाइनाले नमान्दाखेरि, यी सबै एसियाका राष्ट्रहरू, एसियन राष्ट्रहरू ब्याक हुँदाखेरि अमेरिकाले भिटो प्रयोग गरेर यो नेपाललाई के दिए त, संयुक्त राष्ट्रसङ्घको सदस्य दिए। आज त्यसैले हामी स्वतन्त्र मुलुक छौँ आजको दिनसम्म। म अमेरिकालाई सम्मान गर्छु, तर पछिल्लो समयमा अमेरिका चाहिँ त्यो युएसएड मार्फत त्यो कार्य गरेर छ, आज अमेरिकाले नै छातो छुल्लो गरिदियो, होइन, उजागर गरिदियो, छरपष्ट भयो, हामीले केही भन्नै परेन त्यसको बारेमा। अब कुरो आउँ तपाईँले ओलीको विधेयकका कुराहरू। विधेयकको भूमि सम्बन्धी, अब उहाँहरू पारदर्शी हो भने भूमि सम्बन्धी विधेयक राष्ट्रको लागि छ भने जो चाहिँ अहिले 267वटा हाइड्रोहरू अल्पत्र परेको छ, दर्ता पाएर काम गर्न पाएको छैनन् कानुनले गर्दाखेरि, कानुन संशोधनको अभावमा, होइन, वन र भूमिको बारेमा, होइन। अब त्यो अल्पत्र रहेको तिनीहरूलाई खुलाउने विषयमा स्पष्ट हुनु पर्यो। अनि त्यसपछि तपाईँको चुरे संरक्षण, चुरे क्षेत्रलाई, हाम्रो नेपालको चुरे क्षेत्रलाई जो तराईको जलभण्डारको रूपमा चाहिँ नि जल सञ्चित चाहिँ जुन रिचार्ज सेन्टर भनेर मानिन्छ, होइन, अब त्यसलाई जोगाउने विषय ल्याउनु पर्यो। कृषि योग्य भूमि मास्न नदिने विषय ल्याउनु पर्यो। अनि त्यसपछि स्वर्गद्वारी गुठीको दाङका किसानहरूको तपाईँले देख्नु भएको छ पीडा, त्यो विषयलाई सम्बोधन हुने गरी ल्याउनु पर्यो। अनि ल्याएर संसदमा ल्याएर यो कारणले लिएर आएको छौँ हामीले लिएर आएको विधेयक राष्ट्र नितान्त रूपमा कुनै समूह, घराना, कुनै पार्टी, व्यक्ति, दल विशेषलाई फाइदाको हितको लागि नभइकन, कुनै व्यापारीलाई हितको लागि नभइकन यो नितान्त रूपमा राष्ट्रको लागि छ भनेर संसदमा प्रष्ट रूपमा दफा दफा केलाएर बोल्न पर्छ। बोल्ने दिन आउला छ होला, छैन भने केपी ओली पूर्ण रूपमा गलत, होइन। त्यो हेर्नुपर्छ, पहिला अध्ययन गर्नुपर्छ। अनि तपाईँको मिडिया यो विधेयकमा पनि कुरा आयो जुन तपाईँको होइन सामाजिक सञ्जालको विषयमा, सामाजिक सञ्जाल नियमन गर्न अति आवश्यक भइसकेको छ यो देशमा, होइन।
यो अति आवश्यक भइसक्यो।
नियमन गर्ने निकाय होला, साइबर ब्युरो छ होइन,
अनि होइन, सरकारले होइन गर्न सकेन, साइबर ब्युरोले गर्नै सकेन। मैले 3टा निवेदन दिइसकेँ,
तर सरकारले व्यक्तिगत डाटा, व्यक्ति व्यक्तिको 3 करोड नेपालीको डाटा जम्मा गरेर राख्न सक्छ?
होइन सक्दैन। होइन, सरकार नियमनको लागि किन सक्छ भने दर्तामा गइसक्यो, होइन, दर्तामा गएपछि दर्ता सिस्टम सबैभन्दा कडीको रूपमा त्यसलाई गर्ने हो।
अब सामाजिक सञ्जालले बन्द गरिदिने, दर्ता त तपाईँको मेटाले दर्ता गर्ने हो नि, व्यक्तिगत दर्ता गर्ने होइन नि।
होइन, व्यक्तिगत दर्ताको सिस्टम राखिदिएपछि
व्यक्तिगत दर्ता त हुँदैन, त्यो असम्भव कुरो भयो।
नेपाल
नेपाल सरकारले दर्ता गर्ने भनेको त मेटा फेसबुकको जुन अफिस छ त्यो अफिसले चाहिँ नेपालमा दर्ता गर्नु पर्यो, गुगलको अफिस छ त्यसले दर्ता गर्नु पर्यो।
त्यो त उसले समन्वय हुनुपर्छ नि त, त्यो राष्ट्रले
जस्तो टिकटकले गर्यो नि त्यही प्रक्रिया हो।
त्यो प्रक्रिया। जस्तो टिकटकले त सरकारसँग सन्धि गर्यो त, अस्ति नै सम्झौता गरेर टिकटक खोल्या हो त, त्यो होइन त्यो अनि त्यो गर्नुपर्छ होइन।
अनि ठिक छ, त्यो करको दायरामा आउनुपर्छ सामाजिक सञ्जाल।
अनि तपाईँको चाहिँ नि अरू विधेयकहरू सुन्नुहोस् न, अब धेरै थुप्रै, त्यही त मैले भनिसकेँ त भूमिसन।
भूमि सम्बन्धी विधेयक हेर्नुहोस् त, बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले त अदालतको अवहेलना भनेर मुद्दा हालिसक्नुभयो।
ए बाबा, ओम प्रकाश अर्याल त तपाईँको चाहिँ नि ले त किन मुद्दा हाल्नुभयो भन्ने कुरा त तपाईँलाई थाहा होइन।
गिरिबन्धु टी स्टेटसँग जोडेर हाल्नुभयो उहाँले।
उहाँहरूले अहिले नितान्त रूपमा उहाँहरू पनि त्यही युएसएडकै मान्छेहरू हुन् होइन, होइन ओम प्रकाश अर्यालहरू पनि होइन, उहाँहरू पनि त्यही मान्छे हुन् जुन अदालतमा विदेशी एनजिओ छिराउने माध्यममा पर्नुहुन्छ होला, उहाँहरू पनि पर्नुहुन्छ, उहाँहरू पनि।
बालेन शाह तपाईँ तथ्य र प्रमाणसहित कुरा गर्नुहोस् हेमशङ्कर गिरीजी।
होइन, मैले त्यही त अस्ति कसैले हालिरहेको थियो नि एउटा स्ट्याटस, उहाँहरू पनि यही भनेर भन्दै थियो नि, उहाँहरू पनि त्यही होला होइन। अब त्यही उहाँ नै चाहिँ नि ओम प्रकाश अर्याललाई अध्यक्ष बनाएर गिरिबन्धु स्टेट टी स्टेटको छानबिन गर्न जिम्मा दियो भने उहाँले पत्ता लगाउन सक्नु भएन भने के गर्ने? अहिले सजिलो छ आरोप लगाउनलाई, जसरी भन्न सजिलो छ, काम गर्न गाह्रो छ नि त। उहाँहरू पनि त्यही लाइनको मान्छेहरू।
ओली अहिलेको समयमा चाहिँ देशलाई चाहिएको नेता भन्न खोज्नु भयो तपाईँले?
चाहिएको भन्दा पनि ओलीको 3-4वटा कुरा गल्ती छन्। जस्तो आज दुर्गा प्रसाईको कार्यक्रमलाई चाहिँ प्रहरी पठाएर चाहिँ तारसार काट्न लगाए होइन होइन, अनि त्यो गलत प्रहरी हस्तक्षेप भयो, गलत भयो।
काट्न लगायो नि, प्रहरी हस्तक्षेप भयो नि त कार्यक्रममा,
जस्तो अस्ति प्रहरी कुट्नेमा ले चाहिँ नि उन्मुक्ति पाए होइन, होइन, जस्तो अस्ति अधिवक्ता के अरे हुन त विविध कुराहरू छन्, धेरै छन् होइन। ओलीलाई मैले सबै किसिमले ठिक भनिनँ, तर ओली कुन दिनदेखि निशानामा परे यहाँ नेपालमा भने जुन दिन नाकाबन्दीको दिनदेखि, नाकाबन्दीको बेलामा जुन किसिमले गरे, चितवनमा चाहिँ नि त्यो अयोध्या खडा गरे, त्यो बेलामा प्रचण्डले मलाई च्यालेन्ज गरेको भनेका थिए, सुन्नुहोस् है। अनि पशुपतिमा लगेर चाहिँ नि सुनको गजुर हालिदिए, के अरे चाहिँ जलप हाले,
जलहरीमा भ्रष्टाचारका कुरा नि आयो, पछि अख्तियारले चोख्यायो।
पछि पत्ता लगायो त, ल जलरीमा पत्ता लगायो त।
होइन, यहाँको सेटिङका कुरा शङ्कै शङ्का छन् क्या, जनता विश्वस्तै छैनन्।
अनि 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 अनि
हेर्नुहोस् न कसरी सेटिङ हुँदो रहेछ भन्ने।
अनि सुन्नु सुन्नु सुन्नु, तथ्य र तथ्य कुरा र हल्ला कुरा फरक हुन्। तथ्यमा जानुपर्छ, तथ्यमा।
अब तपाईँले ठ्याक्कै तथ्य तपाईँको सूचना भनिदिनुहोस् न, ओलीलाई हटाएर प्रचण्ड ल्याउन चाहन्छ,
अनि मेरो भन्ने होइन हो, 3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो ओलीलाई पत्ता साफ नगरिकन ओली चाइनासँग मिलेको छ, ओलीले बिआरआई लिएर आयो, ओलीले भोलि चाइनासँग नाका खुल्छ, बिआरआई सम्झौता।
त्यसो हो भने किन कम्युनिस्ट एकताको कुरा फेरि उठिरहेको छ त?
सुन्नु होइन होइन, सुन्नुहोस् न, त्यो त अब चाहिँ नि दक्षिण उत्तरतर्फको प्रयास चाहिँ दबाबहरू आइरह होला यिनीहरूलाई होइन। अब यहाँ नेपालमा भन्नुपर्दा कम्युनिस्टै छैनन्, कम्युनिस्ट नभए पनि खोल ओढेको चाहिँ नि होइन, खास्टो ओढेको कम्युनिस्टलाई छिमेकी चाइना कम्युनिस्ट मुलुकले यसो कहिलेकाहीँ चाहिँ नि चारो हाल्ने काम गर्छ होइन, फकाउने काम गर्छ। अब अर्को छैन विकल्प होइन। अमेरिकनहरूले भनिसके, अमेरिकाहरूले स्वीकारिसके तपाईँको चाहिँ नि यो नेपालको कम्युनिस्ट उत्पादन नै हाम्रो हो भनेर होइन। जस्तो तपाईँको अस्ति भर्खर चाहिँ नि नर्वेको मन्त्रीले, पूर्व मन्त्रीले खुलाएनन् भनेपछि यहाँ कम्युनिस्ट त छँदै छैनन्। यी चाहिँ नि यो देशको मुख्य कुरा देशको अस्तित्व समाप्त पार्न र यहाँको सभ्यता संस्कृति समाप्त पार्न आएकाहरूलाई कम्युनिस्ट भन्नु मिल्दैन।
तपाईँको यो खास सूचना हो। अब जस्तो राजावादीहरू भन्छन् राजा आउँछन्, अब राजाको पालो, अब राजाले सत्ता हातमा लिन्छन् भन्छन् होइन, त्यस्तो दाबी गर्छन्। अब बालेनका समर्थकहरू चाहिँ अब बालेन प्रधानमन्त्री भयो भन्छन्, रविका समर्थकहरू रवि अब प्रधानमन्त्री भन्ने कुरा गर्छन् होइन।
सुन्नुहोस्, राजा आउनुपर्छ होइन, सुन्नु न, सुन्नु सुन्नु। अब यहाँनिर कस्तो छ भने यहाँ नियोजित छ, तपाईँलाई मैले भन्नै बाँकी छ अघि नै। तपाईँको एउटा कुनै एउटा मिडिया हाउस, अहिले नाम भन्दिनँ, सुरक्षा कारण छ मेरो होइन, त्यो भन्दिनँ मैले। मलाई यतिसम्म थाहा छ एउटा मिडिया हाउसले 1000 जनाको साइबर गठन गरेछ, अनि त्यो साइबर गठन गरेको 1000 जनाले पनि एकजनाले 300वटा फेक आइडी चलाउने, त्यो फेक आइडीबाट गाली गर्ने, गालीको वर्षा गर्ने, प्रचण्डलाई माथि लिएर आउने, प्रचण्डको पक्षमा ल्याइदिने, माहौल बनाइदिने,
मिडिया भने मेन स्ट्रिम मिडियाको कुरा गर्नुभयो, मूलधारका भनिएका मिडियाहरू
जो सुकै होस् मूलधारबाटै छ, अनि त्यसलाई अगाडि लिएर आउने त्यो एउटा चाहिँ नि ग्रान्ड डिजाइन छ नि, प्रचण्डलाई लिएर आउने। यो देशको सबैभन्दा मैले विस्थापित त ओली र देउवाहरूलाई नि गर्नै पर्छ, यी भ्रष्टै हुन्, नो not अगेनमै पर्छन्।
नो not again नै हो नि यिनीहरू
तर ओली प्रचण्डलाई हटाएर सबैभन्दा ठुलो घातक शक्तिलाई चाहिँ माथि ल्याउनलाई मेरो मनले मान्दैन। त्यो सबैभन्दा ठुलो घातक शक्ति
भनेको
देशको लागि, देशको विरुद्धमा, देशको अस्तित्व अस्वीकार गरेको, नेपालको राष्ट्रिय झन्डा बदल्न खोजे चन्द्रसूर्य अङ्कित झन्डा, त्यो नेपालको चन्द्रसूर्य अङ्कित झन्डा कुनै शासक, कुनै दलहरूको, कुनै के अरे कुनै वंशको प्रतिनिधित्व गर्छ त्यसले? त्यसको बृहत विज्ञानको पक्ष, वैज्ञानिक पक्ष, राष्ट्रिय एकताको पक्ष अनि धर्म संस्कृतिको पक्ष हेर्नु न, त्यसलाई त्यो बदल्न खोजे, नेपाल राष्ट्रको नामै चेन्ज गर्न खोजे प्रचण्डहरूले। मैले त्यो मानेमा प्रचण्डहरूप्रति मेरो राजा हटायो भन्ने आपत्ति होइन कि
प्रचण्डभन्दा ओली ठिक भन्ने तपाईँको भनाइ।
हो, त्यस मानेमा त्यो गल्ती त ओली प्रचण्डले गरे होइन नि, ओली र उसले गरे, देउवाले गरे होइन नि।
अब ओलीभन्दा ठिक को त? उत्तम चाहियो, सर्वोत्कृष्ट चाहियो क्या, उत्कृष्ट खोजेर भएन।
अब उत्कृष्ट खोज्नको लागि, अब यो देश जोगाउनको लागि यति बेला अबको आवश्यकता राजा, राज संस्था
सर्वोत्कृष्ट को त यतिखेर देश जोगाउने? राजा। राजाको चहल पहल त छ, सक्रियता छ, तर खोइ जनता सडकमा उत्रिने अवस्था छैन,
छ। अस्ति पोखरामा देख्नु त कस्तो दसौँ हजारको, ल त जाउँ त, यी नेताहरू जाउँ त, त्यो हालत हुन्छ।
त्यो त हुँदैन।
अनि उनीहरूको पकड इलाकामा गएर होला, तर राजा जुन ठाउँमा गयो जहाँ त्यो देखिन्छ कहीँ? त्यो जनसहभागिता, त्यस्तो श्रद्धा कहीँ देखिन्छ? देखिँदैन नि। जति आज दुर्गा प्रसाईको त्यहाँ झापामा जति मान्छे छन् त्यति मान्छे अन्त उनीहरूकोमा आउँछन्, यिनी दलहरूकोमा स्वस्फूर्त होइन।
स्वतःस्फूर्त।
अब अहिले यहाँ भ्रम छरिरहेछन् होइन, एउटै मिसन छ, विभिन्न रचेर वास्तवमा निक्लेको घन्टीहरू पनि प्रचण्डकै लागि हो होइन। व्यक्तिगत रूपमा रवि ओलीले उत्पादन गरेको मान्छे हो, ओलीले राजनीतिक जीवन जन्म दिएको ओलीले हो रविलाई। त्यसपछि बाँकी रहेका धेरैजसो प्रचण्डहरूको चाहिँ न्यू भेरिएन्ट छ।
बालेन शाहको हो नि त।
बालेन शाहको पनि अहिले ठ्याक्कै भन्न सकिनँ मैले, म विगत अस्तिसम्म बहुत सपोर्ट गरिरहेको छु, अहिले पनि सपोर्टमै छु, काम राम्रो गरिरहेछन्। तर म उनलाई पनि अब हेर्दैछु, उनको काम हेर्दैछु, शङ्का गर्दैछु। जस्तो अहिले काठमाडौँ पिपलको बोट काटेपछि शङ्का गर्दैछु म।
अब राजा सर्वोत्कृष्ट भन्नुभयो, उनी बिना कसैले चलाउनै सक्दैनन् भन्नुभयो। अब राजा फर्किने सम्भावना के त? अब घटी कि बढी?
सम्भावना छ।
कसरी छ, आधार के छन्?
राज सुन्नु न, कहाँनिर कसरी सम्मान आधार के छ भने नेपालमा राज संस्था रहेन भने जुन किसिमले अहिले अन्तर्राष्ट्रिय क्रीडा स्थल बनेको छ, जुन नेपाल भूराजनीतिक रणनीतिमा प्रयोग भएको छ, त्यो प्रयोग हुन पाउँदैन राजा भएको खण्डमा। कमसेकम पनि नेपालको राष्ट्रिय स्वतन्त्रता, के अरे राष्ट्रको स्वतन्त्रता, जुन राष्ट्रको स्वतन्त्रता चाहिँ माथि आँच आउन दिँदैनन्, स्वाधीनतामाथि यो सार्वभौमिकताको रक्षा हुन्छ होइन। राजाले चाहिँ नि तपाईँको कमसे कम पनि देश बेच्दैनन् होइन। त्यस कारणले अब अहिले चाहिँ नि राजा यो देशमा राजा भएन भने भारत पनि सुरक्षित छैन, टुक्रिन्छ होइन, होइन बाध्य हुन्छ।
भारतले चाहन्छ यतिखेर नेपालमा राजा ल्याउनु पर्यो भनेर दबाब दिएको हो भारतले। ओलीलाई निम्तो नदिनुको कारण त्यो हो।
सुन्नुहोस् न, त्यो मात्रै होइन, चाइना गएर आएपछि ओलीले राजालाई विरोध गरेका छैनन्, त्योभन्दा पहिला कटाक्ष गर्थे होइन।
अहिले पछिल्लो भ्रमणप्रति टिका टिप्पणी छैन।
पछिल्लो भ्रम टिका टिप्पणी छैन नि, तपाईँ त्यहाँनिरबाट हेर्नुहोस्। किनभने यो नेपाल भूमि सुरक्षित रहेन भने होइन, यो शक्तिको होडबाजी त भइहाल्छ विश्वमा, राजनीति हो यो होइन, राजनीतिक रणनीतिमा। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि तपाईँको चाइनामा, चाइना पनि, चाइनाबाट तिब्बत अलग हुन्छ नै नेपालमा राष्ट्र स्थापना भएन भने। भारत पनि 3-4 टुक्रा हुन्छ, तपाईँले देखिहाल्नु बुझेको छ, ठ्याक्कै छ।
यो कुरा दुई छिमेकीले बुझेका छन्।
यो दुईवटा छिमेकीले बुझेको छ। अनि त्यसपछि सम्भवतः डोनाल्ड ट्रम्पले पनि अब सहयोग गर्छन्
डोनाल्ड ट्रम्प र राजा ज्ञानेन्द्र त साथी नै भन्छन् होइन,
होइन होइन, त्यो भन्छन् भन्ने त त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ विश्वास के लाग्छ भने डोनाल्ड ट्रम्प एउटा राष्ट्रवादी छन्, उनको स्वयं अमेरिकाको एउटा राष्ट्रवादी व्यक्ति देखियो।
विश्वभरि नै त्यो राष्ट्रवादी लाइन चाहिँ
विश्वभरि त्यो राष्ट्रवादी लाइन चाहिँ आउँछ क्या, समयले लिएर आउने विषय हो।
हुन्छ।
कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब समग्रमा चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ नेपालको राजनीति? जसरी जनयुद्ध दिवसकै विषयमा आरोप प्रत्यारोपका बीच कम्युनिस्ट एकताका कुरा, काङ्ग्रेस सशङ्कित हुने वातावरण जुन बनेको छ, सत्ता फेरबदलका कुराकानी भइरहँदाखेरि काङ्ग्रेस र प्रचण्ड बीच अथवा माओवादी बीच सहमति भएर एमाले सशङ्कित हुने यो श्रृङ्खला चलिरहेको छ नि।
यो देश यो देशमा होइन, यस्तो छ होइन, यो देशमा यहाँ यो देशको राजनीतिकहरू चाहिँ एकदम नेताहरू निम्छर हो। कतिखेर कसलाई गाली गर्छन्, कतिखेर त्यो होइन अनि समर्थन नमस्कार गर्नु पुग्छन्, त्यो टुङ्गो छैन। कतिखेर मिल्छन्, कतिखेर झगडा गर्छन्, कतिपय समाजमै अपाच्य हुने किसिमले चाहिँ कटाक्ष गर्छन्, त्यो टुङ्गो छैन। त्यो टुङ्गो नभएकाहरूको यो चाहिँ सिद्धान्तविहीन राजनीति गर्ने अनि देश विचारभन्दा माथि के अरे देशभन्दा माथि विचार नराख्ने खालका होइन, सत्ता केन्द्रित लुछाचुँडी राजनीति गर्ने, गुटगत राजनीति गर्ने, स्वार्थको राजनीति गर्ने नेताहरूको टुङ्गो हुँदैन। त्यसकारण यिनीहरूलाई कुनै राष्ट्रियता पनि छैन, यिनीहरूलाई कुनै राष्ट्रको चिन्ता, देशको चिन्ता, जनताको चिन्ता पनि छैन, उनीहरूको सत्ताको चिन्ता भएको हुनाले को कतिखेर मिल्न सक्छन् यो टुङ्गो छैन होइन। तर जहाँसम्म लाग्छ मलाई लाग्छ यो देशमा दुर्भाग्य हुँदैछ। जुन किसिमले 3-4 वटा प्रयास गरियो बङ्गलादेशको शैलीमा, जुन किसिमको शेख हसिनालाई विस्थापित गरे जस्तो, शेख हसिना चाहिँ शेरबहादुर र चाहिँ प्रचण्डहरूलाई के अरे ओलीहरूलाई बनाउने, अनि बङ्गलादेशको मोहम्मद युनुस चाहिँ प्रचण्डलाई बनाउने प्लान थियो। रविको सिम्प्याथीमाथि, रविमाथि सहानुभूति राख्ने युवाहरूलाई भड्काएर हुन्छ कि के अरे चाहिँ नि बालेन माथि चाहिँ बालेनलाई विश्वास गर्ने युवाहरूलाई साथमा लिएर हुन्छ कि कुलमानको विषयमा हुन्छ कि थुप्रै काण्डहरू मचाएर के के गरेर हुन्छ, कसरी हुन्छ, त्यो रक्तपातद्वारा काङ्ग्रेस एमाले विस्थापित गरेर प्रचण्ड अगाडि आउनु खोज्दैछन्। 17 वर्ष भयो प्रचण्डले यो
प्रचण्ड र राजा एक हुँदैछन् अब?
हुँदैनन्। प्रचण्ड यो देशको सबैभन्दा घातक। प्रचण्डले 17 वर्ष भयो यो देशको राजनीतिक जुन उनकै वरिपरि घुमेको होइन, सत्ता घुमिरहेको छ, 17 वर्ष घुमिरहेको छ। अनि अर्कालाई भन्छन् यिनीहरूले 35 वर्ष खायो भने त्यो नेपाली एकरो भेडो नेपालीलाई रटान बनाइदिएछ प्रचण्डहरूले, 35 वर्ष खायो भने। 17 वर्ष त त्यसमध्येमा प्रचण्डहरूले पनि खायो नि त। प्रचण्डले 17 वर्ष शासन गरे देशको अवस्था कहाँ पुग्यो अहिले? देशको अवस्था कस्तो छ अहिले? भयावह छैन? 25 खर्ब ऋण पुगिसक्यो, नागिसक्यो देशको।
त्यो त सरकारलाई प्रश्न गर्नुहोस् न हेमशङ्कर गिरीजी, अहिले सरकारमा त प्रचण्ड छैनन्, शेरबहादुर देउबा छन्, केपी शर्मा ओली छन्।
नभए पनि शासन यो व्यवस्थामा छन् नि, होइन सत्तामा सत्ता होइन, यही यिनीहरू हुन्, ए यिनीहरू त्यो देखावटी झगडा, सुन्नुहोस्, देखावटी झगडा हो।
अन्त प्रचण्डलाई ल्याउने पनि शेरबहादुर देउबा र केपी शर्मा ओली नै हुन्, सबै जिम्मेवार छन् बराबरी, त्यसरी भन्नुहोस् न।
यिनीहरू चाहिँ सबै मिलिजुली गरेर यी गणतन्त्रवादीहरू टोटल यो देशबाट नाश हुन्, सर्वनाश हुनुपर्छ, गणतन्त्रवादीहरू विस्थापित हुनुपर्छ, नत्र भने यो देशको अस्तित्व सकिन्छ।
अब त्यो समय आएको हो, आन्दोलन हुनसक्छ।
त्यो आएको हो। अब यो सिराबाट आन्दोलन हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय।
हस्, तपाईँलाई पनि धन्यवाद।